हो नि, जोगी आइरहेको छ त्यहाँ।
कहाँ जाने? कहाँ जाने?
जो
कुन्टेनिर खेल्न जाने? जान्छ
जोगी आएको छ, बाहिर जोगी आएको छ।
एउटा डल्लो बना त यो फुल अनि एकै दर
चिया खाएर के जान चाहिँ छिटो खोल्दै।
रोमा के लिएर पढाएको तिमीले?
म त hotel management.
है?
Hotel management.
Hotel manager पढाएको छ भने चाहिँ थाहा भइहाल्छ केटाहरूको टार्गेट चाहिँ के छ अब भनेर प्लस टू पछि है। छ्या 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 छ्या। यो कतिवटा दुईवटा गाग्रीमा हाल्ने बनाउने हो?
दुईवटा गाग्री।
झर्ला नि फेरि पत्ता मर्दैछ, सुकेको छैन होला है।
सुकेपछि झर्दैन, नसुक्दा चाहिँ झर्छ। कतिवटा टाइम
ए यो दुईवटा त्यो उता अगाडिपट्टि राख्ने गेटमा
उता अगाडि अरू पनि बनाउने होला।
स्वागतको लागि।
कुनै त्यसका भाउ
रातो यही पुग्छ। यता पनि बनाउने। यता पनि डल्लो बनाउनु जान्छ है।
यो के यो मैदाको हो? यो
मैदा हो सबै।
रङ हालेर ए के आज उसले पहिला पहिला गाग्री हाल्यो, त्यो अबिरको रङ लाउँथ्यो अनि फुल लगाइदिन्थ्यो।
त्योभन्दा नि यो टालेको राम्रो
यो रङ चाहिँ
त्यो पहेँलो देखायो है।
होइन, अर्कै हो यो त। यो बन्यो भनेको नहुँदो रहेछ।
त्यो अर्को।
अब मेरो भान्जाको चाहिँ बिहेको तयारी हुँदैछ यहाँ। अब टेन्ट लगाइरहेछ, बत्तीहरू चाहिँ लगाइसकेको छ। ल ज्वाइँ सबले भर्खरै लिएर गयो, औ भर्खरै लिएर गयो अर्को एउटा आएर बोतल खोज्दै हिँड्ने होला। यहाँ टेन्ट लगाउने काम चाहिँ भइरहेछ। यो चाहिँ इन्ट्रान्स हो। अब दुला चाहिँ हुनेवाला दुला भान्जा चाहिँ अब बजारतिर गएको छ, नारायणगढतिर। ल यो दुईटा छेउछेउमा चाहिँ केराको बोट आउँछ, सिङ्गे हरियो फलसँगै। यो हाम्रो भाइहरू चाहिँ टेन्ट लगाउँदैछ।
भित्र इन हुने बेलामा यहाँबाट जाने आउने।
यस्तो डेकोरेसन गर्नु पनि त पढ्नुपर्छ त नि। तिमीहरू पढे सिके र के गर्दा युट्युबमै हेरेर?
अनुभव होला।
पहिला भात खाने काम गरे हुन्छ।
हो त्यो छेउछेउमा हो, त्यो राम्रो देख्यो।
कसरी?
यो होइन लड्डु भन्नु न, यो होइन लड्डु भन्नु न।
लड्डु त पाउनु भयो।
पहिला यहाँ यो कहाँको त्यो लाम्छानेहरूलाई हामी घोदानेहरूले चाख्ने यहाँ।
उनीहरू त लाम्छाने र घोदाने, यहाँ लाम्छाने काम नगरी भएन, यहाँ घोदाने घर
सबै लाम्छाने चाहियो है दिदी। फुर्ती त घोदानेको पो आयो फेरि।
यो एक्स्ट्रा भयो, अब एक्स्ट्रा भयो भने रोटी हाल्न परेन।
मतलब मिठाई त यसमा हाल्नु, रोटी त्यसमा हाल्नु, यसो दुइटामा हाल्ने
रोटी।
नभए मैले भनेको एउटामा रोटी कि गोलोमा
टेबलको रोटी
अन्त प्याक गरेर ए नयाँ हो।
भोक लाग्यो बनाउन न कता
खान्छ रे।
यसमा हाले हुन्न रोटी?
नानी अब बाबु आउँछ।
होइन होइन, सगुनको लागि यसो एउटा दुईटा कि यसमा हाले हुन्छ दुईटा।
मेरो भान्जाको चाहिँ बिहाको तयारी भोलि जन्ती जाने।
यो दिदी रोटी। अर्को बोल्न भ्याइन कि काशी मैले
तयारी गर्दैछु।
मैले भनेको भोलि बाटोमा त्यो कटर पाएँ यसरी बाँधेर लैजानु पर्यो।
सुरुमा झन् त्यो पोल भने
मेरो फेभरेट।
भ्याउन परेन सुरुमा। आमामामा
जानुपर्छ नि।
मारामार पऱ्यो।
मारामार।
कस्तो मजाले पोल्छ त घरमा फेरि के भयो त?
मजाले कान्छी पनि मात्र मिठो
चिटिक्क गरेर त्यो साह्रो न साह्रो
मम्मीको चाहिँ सेप त्यस्तो हुँदैन, टेस्टै मिठो हुन्छ।
मिठो हुन्छ, म त मिठो लाग्छ।
साह्रो बनाउनु।
तेल नै ल्याइदिने नरिवल तेल के तेल?
तोरीको तेल ल्याइदिनुहुन्छ कि? हजुर। तपाईँले
होइन, यसरी ठाडो यसरी राखेको
चुरुर गर्न नि हुन्छ भाउजू, यो त हो त्यतिकै चुरुर भयो, त्यति धेरै चुरुर नि फेरि यतिको सगुन मात्रै हो कि यस्तो देखाउने मात्रै।
पुङको लागि चाहिँ ठेकी के हाल्ने हो र यसमा? दही हो?
दही हो।
चाँदीको रहेछ ल, त्यो चाँदीले सुन लगाउने भने खासै चाँदी, यत्रो चाँदी हेर्नु ल।
सुनको थाली चाहिँ
200 नि बढी एउटा छ रोटी। कुन त अब कतिवटा लाने हो? फुल दिएको कतिवटा लैजानु तपाईँले।
यो
होइन, अर्को
अर्को केमा हालेर
पोकबारा दिने उनीहरूले छुट्याउला नि त।
मैले कार्टुन कार्टुनै लैजाउँ भनेको कि 100वटा, एउटा कुनै 12वटा, कोही त 20वटा छ, कोही 30वटा छ, एउटामा 60-70वटा छ।
मजाले बाँधेर लैयो।
कार्टुनमा बाँध्ने अनि खाता लामो लामो एकतिर चाहिँ
पुङको एउटा भयो भने भइरहन, यो त यहाँ सेभ हुन्छ। माथि
भोलि गर्छ अरे कि फेरि सफा गर्नुपर्छ कि?
सफा गर्नुपर्छ के?
ढुसी लाग्छ पुरै।
ढुसी लाग्छ। योलाई चाँदीले, यो चाँदी अलिअलि कोलगेटले सफा गर्नुपर्छ कि। त्यही बेला गरिहाल्यो नत्र त
सफा चाहिँ किन गर्ने? टल्काउनलाई?
होइन, यसलाई फुस्रो हुँदै जान्छ त।
अस्ति नै त बनेको थिएन त, बनाएर ल्याइसक्यो।
मैले
यसमा हाल्ने त?
दही हाल।
बनाउनु पर्छ नि।
रक्सी ल्याउ, रक्सी।
रक्सी।
के दिदी, रक्सी यो मात्रै लाने हो कि अरू पनि लाने हो? यहाँ ल्याउ छिटो बान्ने, फुर्को फुर्को सबै खाता लगाउनु पर्यो। यति हो।
हाल्ने चाहिँ यतिकै।
कहाँबाट भयो? कहाँबाट भएको?
खै पुसाली कहाँबाट बनायो?
फर्र गर्नु पर्छ नि।
थोरै बनायो त। थोरै हाल्यो।
त्यत्रै थियो त कस्तो?
त्यत्रै थियो।
त्यही बनिसकेको छ।
बाहा बिचार ल्याइदिनुहुन्छ भयो भयो।
होइन, म जान्थेँ, म रोटी
होइन, पर्दैन, त्यो मिलाउनु पर्छ।
तिमीहरू जानु पर्थ्यो त।
भने बनाएमै आउनु। तपाईँ पुऱ्याइदिनु
होइन कि तेरो ठुलफुपूलाई त पुऱ्याउँछ, हामी चाहिँ के हिँडेर जानु परेन?
त्यही त भनेको नि फुपूलाई चाहिँ त्यहाँ।
हिँडेर जाने हो भने
ए जा, तँ जाने भए, जा जा जा।
त्यसलाई के भने पुङ भने आएको थियो त्यो।
त्यो पुङ यो ठिक।
यो पुङ चाहिँ लामो भएर पुङ भने होला।
पर्छ हजुर।
त्यो भोलि बाँधिदिन्छ
भोलितिर बाँध्ने, यहाँ रेडी हाली मात्रै राखिदिएको ल।
रक्सी नरेपा।
भोलि त कान्छी आएर बाँधिदिन्छ।
अर्को
बाँध्ने को कोले गर्ने हो?
दही पनि हालमा यहाँ हजुर।
आइगएन हाल्नु, बिग्रिन्छ ल।
के गर्नु त?
यसमा चाहिँ दही है।
एकै ठाउँमा राख फेरि तपाईँ रेडी हुँदै गर्नु न।
भोलि चाहिँ यो दुलीको घरको लागि चाहिँ कोसेली।
कायदामा गएर जिम गएर आएर सिधै त्यहाँ गएर ल्याइदिनु।
एउटै कलर लगाएपछि सँगै आउने
सेलरोटी, केरा,
ऊ भाइले जिम जान्छ अनि गएर ल्याइदिन्छ।
कि नगई नै हुन्छ। जिम भोलि किन जानु पर्यो त भोलि?
ल खाने, खाजा को जाने जाने खाना खानु पर्यो। जाने।
दुला भन्दा दुलाको बाउ पहिला बसिरहेको
भयो भयो ल ल चढ्यो भयो नानी भयो आयो त आऊ त।
केटाले चस्मा लाउन गाह्रो हुने रहेछ हौ।
यो गुरुङ फिल्मको सुटिङ भइरहेको छ।
अगाडि जानुपर्छ, अगाडि जाने हो, कलश लिनु त। अगाडि जाने हो, कलश लिनु त।
ल पञ्चकन्याहरू।
हो भाइ,
ल आऊ त्यहाँ ल।
गाडीमा जाओस्।
त्यही त खै ओ क्यामराम्यानहरू गएन?
Cameraman, where is cameraman?
त्यो भिडियो खिच्ने भाइहरू खै कहाँ गएछ?
यो बेला झन् गर्नुपर्ने बागमा हाल्यो तिनीहरू बरु गाडीमा हाल्छ नि बरु।
त्यत्रो पैसा त किन दिनु त अनि फेरि? त्यत्रो पैसा दिएर अनि ल खिच्ने बेला यति बेला। भेडा नम्बर छ क्यामराम्यानहरूको?
ए यहाँ आउनु नआउने रे, उता मात्रै हेरेको त्यस्तो पाटो होला। अब हामी बनाउने हो। ल ख
तिनीहरूलाई यता आउने भनेर भने होइन? त्यो त तपाईँलाई के भनेको छ त अनि?
ल सबै
त्यो कसैले बोक्यो हुन्छ नि, त्यो भेडा साँड चाहिँ के गर्ने बिचरा, त्यो सास फेर्नु पाखान होला त्यो उसुन्टी त्यो बसमा छ के, उता लाने यता ल्याउने त्यो।
त्यो निकाल भन न, को छ एकजनालाई जिम्मा देऊ न।
उहाँको साँझ पनि ल्याएको भन्ने छ।
बाबु कहाँ जाऊ? ल ल ल
बिस्तारै बिस्तारै अगाडिको।
ल हाम्रो जयराजले स्वागत गरौँ ल, तालीले ल।
बिस्तारै हिँड, बिस्तारै।
के थाहा छ मलाई, उसले बोल्ने भए मिल्थ्यो भन्थ्यो होला।
यार त्यो भेडा
ठिकै लिली मुनि पछाडि होला नि।
ए निक्लेछ नि त। अनि म त यो बिचरा यसलाई घरतिर लाने, यसलाई घरतिर लाने हो कि यता ल्याउने हो यो? यता बिचरा धेरै यो नुहाइदिनु पर्ने हो क्या, नुहाएर रातै बनाएर राख्नु पर्ने। अन्त ठिकै छ, अलिअलि भेडा भेडा गनाउनु पनि पर्छ। हामी चाहिँ अब दुलीको चाहिँ स्थानमा आइपुगेका छौँ र अनि यहाँ स्वागत भइरहेछ। यहाँ फोटो त आइसकेको छ त, ल उता चाहिँ राखेको कि। यो दुलहीको तर्फबाट चाहिँ स्वागत भइरहेछ है यो जन्तीहरूलाई चाहिँ, जन्ती अनि दुलाको आफन्तहरूलाई। यता हेर्नुहोस् म्याडम। ल
उता हेर्नुहोस् रे ऊ भाइले
Hero hero look at me, यता यता।
उसले फेरि नेपाली बोल्दा बुझ्छ
त्यही त लुक एट मी भने त अनि के बुझ्यो तिमीहरूले, उसले बुझिसकेको छ यार। माइला माइला स्माइल। यतै होला ऊ त्यो सिधा पो हो कि हेर ल।
ओहो ज्वाइँ साहब, ए भन्छ यता हेर्न, भविष्य दुला तिमी हो नि।
भान्जा किलर स्माइल खै त, भेनाको त सधैँ किलर स्माइलै हो। यताबाट
खै दुई पुस्ता त हाँस्दै हाँस्दैन हौ।
नमस्ते।
हेलो ल खाँदैन।
सङ्गीताजी, उषाजी,
भयो ल मेरो भान्जा है, अस्ति भर भुन्डे पुन्डे जस्तो लाग्छ, यत्रो भयो।
यहाँ सेतो लगाएको चामल झरेर रहेछ नाकमा। तपाईँको
ए मेरो
फोटोग्राफर आउनु भयो उताबाट खै आएन होला।
ज्वाइँको बुवा, आफन्तजन, दाजुभाइहरू, बुवाहरू चाहिँ आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु मञ्चमा आइदिनुको लागि।
कहाँ गयो भेनाले पो? भेना खै यहीँ हिँडिरहेको थियो। दुलाको बाउ त यता छ त। भेना उता जानु
यता बोलायो भने बोला जाने भन, म सोध्छु है।
बोला छ त। अनि त्यहाँ अब ऊ गर्ने होला नि, छेकी नेकी गर्ने भनेको छ। त्यहाँ जानु के तपाईँलाई बोलाइसक्यो। बाजे त भ्लगर रहेछ अनि बोकेर हिँडिरहेको छ। अनि यो त म हाल्दिनँ।
मामा
ल हजुर, ल मेरो प्यारो भान्जा
मैले एउटा क्वेसन गरेँ के, सुन्नुभयो मामा?
दिपेनगरको डन। ल
मैले बहिनीलाई एउटा क्वेसन गरेँ, यो कुन कलर हो भनेको, लभ is blind दाइ भन्छ।
के कुरा? कहाँ गयो त यार? आयो। ल हाम्रो चाहिँ गुरुङहरूको चाहिँ यो बिहा गर्ने नेगी छेगी भन्ने चाहिँ कार्यक्रम भइरहेछ।
हेलो हेलो, ल हाम्रो छोरी दुलही नानीको लागि स्वागत गरिदिनुको लागि सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली ताली तालीले स्वागत गरिदिनु। धन्यवाद धन्यवाद। अब भने हाम्रो ल छोरी जाउँ।
मामा प्यान्ट धनबाबुसँग माग्नुहोस् न, यो रातो हो। धनबाबुले कहाँ गयो मेरो प्यान्ट? मेरो प्यान्ट मागि ल्याउनु त।
क्यामेरा त नम्बरीहरू पुरै आइसक्रिम खाएर बस्यो यार। माइला खै खाएन? माइला सबै नम्बरीहरू मात्रै के आइसक्रिम खान्छ भने हेर अब केटाकेटीहरू सबै। ल कता लग्यो होला, उ लग्यो होला।
If you like my video, please like, share and subscribe. Thank you so much.